जेनजी आन्दोलनले गर्दा संसद विघटन गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने अनि प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने परिस्थिति निर्माण भएर हामी यो अवस्थामा आएका छौँ। हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामी अरू धेरै कुरा गर्नुभन्दा पनि हाम्रो परिस्थिति किन निर्माण भयो, हामी कहाँ छौँ अहिले, हिजो कहाँ थियौँ र अब कहाँ छौँ हामी, यसलाई कसरी हामी सेपलाइङ गऱ्यौँ। काङ्ग्रेसले हामीले थुप्रै काम गऱ्यौँ। इतिहासमा नेपाली काङ्ग्रेसले राणाको विरुद्ध आन्दोलन गर्यो, होइन, पञ्चायतका विरुद्ध आन्दोलन गर्यो, 62-63को जनआन्दोलनको त्यो शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्यो, अथवा माओवादी आन्दोलन त्यत्रो चाहिँ हिंसाकारी 17-18 हजार बेखटे मान्छेलाई मार्ने जो मारिए त्यस्तो चाहिँ आन्दोलनलाई पनि एउटा शान्ति प्रक्रियामा लगेर हामी अगाडि गयौँ। यी सबैको नेतृत्व अनि संविधान जारी गऱ्यौँ अनि संविधानलाई कार्यान्वयन गऱ्यौँ। यहाँसम्म आउँदै गर्दा विभिन्न घटना नेपालको राजनीतिको परिवर्तनको नायक बनेको पार्टी नेपाली काङ्ग्रेस। त्यसकारण हाम्रै नेता आदरणीय सुशील कोइराला जसलाई हामी श्रद्धा गर्छौँ, जसलाई हामीले सबै हाम्रो चाहिँ यही बाँके जिल्लाको पार्टी चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो अनि उहाँलाई श्रद्धा गर्दै हामीले यो संविधान बचाउनलाई पनि नेपाली काङ्ग्रेसले फरक ढङ्गले अहिले उभिएर निर्वाचन पनि जित्नु छ। हामी एक आपसमा कहीँ न कहीँ द्वन्द्व छन्, एक आपसमा मनमेटाउ छन्, ती कुरालाई साथी राखेर यो अहिलेसम्मका उपलब्धिलाई संस्थागत गर्दै अब आउने अहिलेको समय अनुसारको व्यवस्थापन गर्दै ती उपलब्धिलाई संस्थागत गर्दै केही कुरा चाहिँ कमी कमजोरी भएका कुरालाई सच्याएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। आदरणीय साथीहरू, यहाँ सबै कुरा एकले अर्कालाई आरोप लगाएर केही गर्नु छैन। आदरणीय कृष्णमान दाई यहाँ हुनुहुन्छ, उहाँ 2-3 कार्यकाल झन्डै सभापति हुनुभयो बाँके जिल्लाको सङ्गठनमा। मलाई लाग्छ म 30 वर्ष भयो बाँके जिल्लामा म आफू बसेको। म अझै पनि भन्छु, मेरो रोल्पाको सम्पत्ति र बाँके भएको सम्पत्ति हिसाब गर्दा मेरो बाँकेमै धेरै सम्पत्ति छ। म यहाँ 30 वर्ष भयो बाँकेमा म त्यसरी प्रति बसेँ र त्यो द्वन्द्व त्यस्तो बेला आदरणीय दाईसँग म चाहिँ उहाँ के अरे कटुया चाहिँ द्वन्द्व त्यो माओवादी हो, त्यो सेनाले माओवादीका चाहिँ त्यो लाल सेनाले पुरा घेर्ने त्यो अवस्था तराई तराई अवस्था थियो। अनि त्यहाँसम्म हामी उसमा गर्न गयौँ। 62-63को आन्दोलन नेपालगञ्जको आन्दोलन त सायद लाग्छ अरू युवाहरूको त अलिक बढी क्रान्तिकारी बनेर म नै बढी अग्रसरता भएर दाईलाई विभिन्न खालको रूपमा सहयोग त्यसरी गर्थ्यो। नेपालगञ्जको पार्टी कार्यालय बन्यो। मलाई एक दिन सुशील दाईले भन्नुभयो, काठमाडौँमा त्यतिखेर धेरै मान्छे नआउने, बुद्धनगर भान्जो रमेश दाईको घरमा बस्नुहुन्थ्यो। बिहान एक दिन चाहिँ दिउँसो दुईवटा मात्रै थियो, गफ गरिरहेको थियो। मलाई एक्कासी के भन्नुभयो भने, होइन एउटा काम गर्नु पऱ्यो, त्यो काम गर्नु पऱ्यो भन्नुभयो। त्यो काम भन्नुहुन्थ्यो उहाँले, काम त पहिला भन्नुभयो नि, त्यो काम भन्नुभयो, के काम गर्ने? अनि मैले सोधेँ के काम गर्ने? नेपाल के अरे मलाई चाहिँ मोरङमा विराटनगर मेरो 3 कट्ठा जग्गा छ, त्यो 3 कट्ठा जग्गा बेचिदिनुहोस् र नेपालगञ्जको पार्टी कार्यालय बनाइदिनुहोस् र त्यो पार्टी कार्यालयमाथि दुईवटा कोठा मलाई बस्न जाँदाखेरि बस्नलाई गेस्ट हाउस मेरो चाहिँ कोठा पनि बनाइदिनु होला, यसो गरिदिनुहोस् भन्नु। मैले त्यही भनेँ उहाँलाई, त्यो जग्गा बेच्नुपर्छ तपाईँले, नेपालगञ्जको पार्टी कार्यालय बनाउनलाई त्यो जग्गा बेच्नुपर्छ, बेच्नु पर्दैन। त्यतिखेर अलिक सस्तो पनि थियो। अनि त्यो पार्टी कार्यालय बनाउँदा के गर्नुहुन्छ? म गर्छु भनेर दाईहरूसँग सल्लाह गरेर केही साथीहरूलाई भनेर मैले पनि आर्थिक सहयोग गरेर हामीले त्यो पहिला महेन्द्र त्रिभुवन चोकमा पार्टी कार्यालय थियो, उसको के अरे हाम्रो टन्डनको घरमा होइन। अनि त्यहाँबाट पछि यहाँ अहिलेको कार्यालय किनेको दाईको नेतृत्वमा हामीले पैसा जुट्याएर हामीले एक एक मैले कति दिएँ अरू कति दियो त्यो आफ्नो ठाउँ छ, तर हामीले त्यो खालको मिहिनेत गरेको पार्टीमा हामीले केही काम गरेको छैनौँ। त्यसमा यसको मतलब मैले बाँकेमा धेरै गरेको छु भने, तर पार्टीमा सङ्गठनमा मैले कहीँ कुनै खालको रूपमा बाँके रोल्पा भन्दा बढी मैले त्यहाँ मिहिनेत गरेको छु। दुईवटा निर्वाचन उसमा एउटा निर्वाचनमा त म 5-7 दिन मात्रै बसेँ, एउटा निर्वाचनमा 70को निर्वाचन फुल टाइम बाँकेमै बसेँ। सुशील दाईको निर्वाचन उसमा फुल टाइम यहीँ बाँके बसेँ।
दाईहरू पनि निर्वाचन लड्नुभएको थियो। म साह्रै सबैले चिन्नुहुन्छ। पटक यहाँ चाहिँ कोही कसैले नचिन्ने होइन, सबैसँग म चिन परिचित छु होला। पेसा व्यवसाय अथवा विभिन्न कारणले गर्दा काठमाडौँ केन्द्रित हुनुपर्ने, म रोल्पाभन्दा बाँके नै भई बढी आउँछु, विभिन्न कारणले यहीँ बढी आउँछु। रोल्पा त गाउँ गाउँ जाँदैनौँ, त्यसकारण अलि राम्रो ठाउँ, अलि सहरी, अलि त्यो ठाउँमा त जता कतैबाट मान्छे आउँछ। यहाँ लाग्छ मलाई यहीँ भएका साथीहरू पनि कतै न कतैबाट हामी चाहिँ हाम्रा बाजे आउनुभयो होला, बुवा आउनुभयो होला, हामी आयौँ होला, यहाँ सबै ठाउँबाट चाहिँ जमघट भयो। केही न केही रूपमा हामी कहीँ न कहीँ रूपमा होला यहीँको रैथाने आदिवासी यहीँका साथीहरू पनि हुनुहुन्छ, तर यसरी चाहिँ यहाँ कहाँको को कहाँको भनेर परिभाषा लाउनु जरुरी छैन। 165 निर्वाचन क्षेत्र हाम्रो निर्वाचन क्षेत्र हुन्। 165 निर्वाचन क्षेत्रमा त्यहाँ साथीहरूले चाहँदा अथवा पार्टीले खटाउँदा, पार्टीले त्यहाँ चाहिँ उम्मेदवार दिन लगाउँदा, प्रतिनिधि गराउँदा त्यहाँ निर्वाचन लड्न चाहे म चाहिँ ताप्लेजुङ किन नहोस्, म दार्चुला किन नहोस्, अथवा कहीँ पनि कहीँ कहीँ कताको कहाँ कहाँ जान सक्छ। काङ्ग्रेस मात्रै यस्तो पार्टी हो धेरै ठाउँ नसर्ने। अरू पार्टीका नेता हेर्नुहुन्छ भने कुनै ठाउँ एक ठाउँ बस्दैन। पर्सनल हेर्नुहोस् न, एक पाला रोल्पाबाट चुनाव जिते, एक पाला काठमाडौँबाट चुनाव जिते, अर्को पाला सर्लाहीबाट कताबाट चुनाव जिते, अनि चितवन आए, त्यसपछि गोर्खा गए, अहिले रुकुम गएको छ। एउटै मान्छे कति ठाउँ ल भन्नुहोस् न। अनि माओवादीले जहाँ पनि स्वीकार, अनि काङ्ग्रेसले मेरो चाहिँ यो कहाँबाट के अरे टुरिस्ट उम्मेदवार आयो, पर्यटकीय उम्मेदवार आयो, यहाँको होइन त्यहाँको होइन, यो त राम्रो भयो। त्यस कारण मेरो आग्रह छ, मलाई मेरो पार्टी होइन हाम्रो पार्टी काङ्ग्रेस पार्टीले के सोच्यो होला, मैले पनि साथीहरूले सिफारिस गर्नुभयो, यहाँबाट पार्टीका नेताहरूले ठिकै छ, यदि चाहिँ हो भने बाँकेमा सबै कुरा हिसाब किताब गर्दै गर्दा, सबै हिसाब किताब गर्दै गर्दा आदरणीय नेता तत्कालीन सहमहामन्त्री किशोर सिंह राठौड लडेको क्षेत्र, उहाँले यो निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्र जाँदै गर्दा अर्को मान्छेलाई उम्मेदवार दिँदा त्योभन्दा त्यो बेटर, त्योभन्दा त्यो बेटर त हिसाब किताब गर्यो होला नि। अनि त्योभन्दा प्रदेश सभापतिले त्यहाँ जाँदा उहाँले गरेका हिजो मान्य किशोर सिंह राठौडले गरेका कामलाई अधुरो काम पनि पुरा गर्छ र अरूभन्दा पनि अरूलाई भन्दा अरू नेताभन्दा पनि उसले सबैलाई समन्वय गरेर अगाडि बढ्न सक्छ भन्ने पार्टीले एउटा खालको नीतिगत निर्णय गर्यो। निर्णय गरिसकेपछि यो हाम्रो सोध्ने चलन त हुँदैन, हामी तल तलसम्म सबैलाई सोधेर उम्मेदवार तयार त गर्दैनौँ, सिफारिस माग्छौँ, ती सिफारिसभित्रको उम्मेदवार दियो। यसपालि त अझ फरक के भयो भने हामीले चाहिँ निर्वाचनका लागि सिफारिस माग्यौँ, 165 निर्वाचन क्षेत्रबाट सिफारिस आए। 165 निर्वाचन क्षेत्रबाट सिफारिस आइसकेपछि हाम्रो पार्टीभित्र एउटा खालको आमूल परिवर्तन भयो। हामी चाहिँ विभिन्न खालका पार्टीलाई पनि कहीँ न कहीँ रूपमा भदौ 22, 21 र 24 गतेको घटनाले पार्टीभित्र पनि हामीले कहीँ रिफर्म गर्नुपर्छ, पार्टीले पनि नयाँ नीति, नयाँ विचार, नयाँ नेतृत्व साथ गएन भने पार्टी रिफर्म हुँदैन, पार्टी निर्वाचनमा हामी यही फेस लिएर निर्वाचन जान सक्दैनौँ भनेर केही साथीहरू विशेष गरी अहिलेका सभापति गगन थापाको नेतृत्वमा हामी सबैले एक खालको रूपमा अभियान चाल्यौँ। देशभरि हस्ताक्षर अभियान चलायौँ। त्यो महासमिति महाधिवेशन साथीहरूबाट विशेष महाधिवेशन या त नियमित महाधिवेशन गर्नुहोस्, होइन भने विशेष महाधिवेशन गरेर पनि यो चाहिँ नयाँ नीति र नयाँ नेतृत्व सहितको नवीन काङ्ग्रेस बनाएर हामी नयाँ सोचका साथ निर्वाचन जानुपर्छ भनेर माग राख्यौँ। हामी त्यो खालको रूपमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा हामीले बुझायौँ र नेपाली काङ्ग्रेस केन्द्रीय समितिले एउटा प्रस्ताव राख्यो, के अरे अधिवेशन, नियमित अधिवेशनमा प्रस्ताव दियो। त्यो प्रस्तावभित्र अधिवेशन गर्न नसकेपछि देशभरि साथीहरूलाई आह्वान गर्यौँ, विश्व जगतमा रहेका जनसङ्घर्ष समिति साथीहरू महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गरेर अहिले नयाँ नेतृत्व, नयाँ विचारका साथ, नयाँ नेतृत्व, नयाँ नीतिका साथ विभिन्न नीति पास गरेर हामीले अहिले विशेष खालको रूपमा हामी यो चाहिँ नेपाली काङ्ग्रेस निर्वाचनमा प्रतिस्पर्धा गर्दैछौँ। त्यसकारण हामी 165 निर्वाचन क्षेत्रमा नाम आयौँ, सिफारिस माग्यौँ, कतिपय ठाउँमा एकल उम्मेदवार सिफारिस भएको छ, तर त्यहाँ हामीले एकल सिफारिस गरेको व्यक्तिलाई उम्मेदवार बनाइने अहिलेको परिस्थितिमा ठिक लागेन। त्यस कारण त्यहाँ चाहिँ फरक ढङ्गले त्यहाँका साथीहरूसँग सल्लाह गरेर अथवा जो सिफारिस हुनुभएको थियो उहाँलाई सोधेर, यसपालि उदाहरणका लागि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको जिल्लाबाट उहाँकै नाम आएको थियो, शेरबहादुर देउवाकै नाम आएको थियो, उहाँ उम्मेदवार नबनाउने भन्ने भएपछि उहाँलाई नै सोधेर नयनसिंह महरलाई नै उम्मेदवार बनाए। हो त्यस्ता त्यस्ता घटना बाहेक सबै ठाउँमा जसरी सिफारिस भएका छन्, सिफारिस भएको व्यक्तिलाई नै हामीले चाहिँ निर्वाचनमा हामीले प्रतिनिधित्व गराएका छौँ। त्यस कारण म पनि आफू संसदीय बोर्डमा थिएँ। नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 3 ले आदरणीय नेता किशोर सिंह राठौरको नाम 1 नम्बरमा, 2 नम्बरमा मेरो नाम। 2 नम्बर हिसाब किताब गर्दै गर्दा पार्टीको संसदीय बोर्डले छलफल गर्दै गर्दा के गर्दा चुनाव जितिन्छ भन्ने कुरा गर्दै गर्दा अब अरूभन्दा फरक ढङ्गले प्रदेश सभापति अमरसिंह पुनलाई नै पठाउँदा त्यहाँ साथीहरूको बुझाइ पनि फरक हुने, त्यहाँ चाहिँ मिलाउन पनि सकिन्छ भन्ने खालको दृष्टिकोण राखेर निर्णय गर्यो होला। अझ यो निर्णय गर्दा त अझ म बैठकमा पनि के भने 1 घन्टापछि बसौँला भन्ने कुरा भयो, राति थियो। 1 घन्टा भनेको म 12 बजीसम्म बसेको छु, 10 बजेतिर 9 बजेतिर हामी छुटेको, 12 बजीसम्म 3 घन्टा बस्यो। अनि 12 बजीसम्म बैठक बसिया छैन, बसिया छ, बसिया छ। मलाई के लाग्यो भने धेरै दिनदेखि सुत्या छैन, सुत्नु त पऱ्यो भनेर म घर गएँ। सुत्या 2 बजेतिर फोन आयो, अनि कहाँ हुनुहुन्छ तपाईँ? म त घर आइसकेँ, म त सुतिसकेँ, अहिले त म आउँदैन, भोलि बिहान आउँछु, म त आउँदैन। त्यसो भए ठिकै छ त, भोलि बिहानै भेटौँला भनेर फोन राखियो। सभापतिको सचिवालयबाट फोन आएको थियो, ल त भोलि बिहानै आउनु होला भन्ने कुरा भयो। त्यसपछि यो निर्णय भइसकेछ। बिहानीपल्ट म चाहिँ जाँदाखेरि अरू अरू ठाउँको निर्णय हुन बाँकी भएको, मेरो पनि सल्लाह लिनुपर्ने भएले मैले बोलाएको, तपाईँहरूको त निर्णय भइसकेको छ भनेर भन्नुभयो। यसै निर्णय भएर आएको। त्यस कारण आदरणीय साथीहरूलाई मैले भन्न चाहन्छु, म बाँकेसँग अब म आफू त अब 46 सालपछि नै बाँकेमा विभिन्न कारण जोडिएँ होला, तर 52 सालदेखि म यहीँ जग्गा किनेर घरवास बनाएर अनि यहीँ पार्टीका साथीहरूसँग नेताहरूसँग अगाडि पछाडि हिँडेर आदरणीय नेता सुशील कोइरालासँग अझ मैले भन्नै पर्छ, मलाई के लाग्थ्यो भने खुम्बार दाईसँग म अलि बढी नजिक, खुम्बार खड्कासँग म अलि बढी नजिक चाहिँ अलि बढी नजिक थिएँ। खुम्बार खड्काजीसँग अलि बढी नजिक हुँदा 56 सालमा मलाई खुम्बार दाईले, त्यतिखेर म जेएनजी हुन्थ्यो होला, भर्खरको थिएँ, 25 वर्ष भर्खर काटेको मान्छेलाई बोलाएर टिकट लैजा, यसपालि चाहिँ रोल्पाबाट चुनाव लड्नुपर्छ भन्नुभयो मलाई। मैले भने पेसा व्यवसाय गर्थेँ, मैले पेसा व्यवसाय गर्ने मान्छे कहाँ चाहिँ हिसाब किताब पनि गरेँ। मैले हिसाब किताब के गरेँ भने 6500 रुपियाँ संसदको भत्ता हुने, मैले त्यस्तै पऱ्यो भने वर्षको 40-50 लाख रुपियाँ कमाउने, त्यतिखेर राम्रै थियो। यो 6500का लागि मैले यो किन सबै छोडेर जाने, म जाँदैन भनेर मैले हात जोडेर मैले त सक्दैन, म काठमाडौँ बोलाउनु भएको, काठमाडौँ गएको बेला हुँदैन भने फर्केर आएँ। फर्केर आइसकेपछि हाम्रो रोल्पाको टिकट घमण्डबहादुर डाँगीजीलाई, 2 नम्बर क्षेत्रको टिकट घमण्डबहादुर डाँगीजीलाई भएछ।